हो दर्शकबिन, अन्तत अर्चनाको सबै प्लानहरू फेल खाइसकेका छन्। कान्छीले सबै प्लानहरू उनको फेल गराइसकेकी छिन्। अर्चनाले त्यो हार्ड डिस्क चोरेर घरमा ल्याएर फालेकी थिइन्, तर ती उनकै बहिन अर्थात् उनकै नन्दाको सहायतामा कान्छीले त्यो हार्ड डिस्क अफिसमा पुर्याएकी थिइन्। तर अफिसमा गएर हेर्दाखेरि सबै त्यो हार्ड डिस्कमा भएका सामानहरू डिलिट भइसकेका थिए, भिडियोहरू। तर पनि सबैजना अचम्भित भइसकेका थिए, किनकि यो हार्ड डिस्क अफिसमा थियो तर घरमा कसरी पुग्यो भन्दै गर्दा अर्चनालाई पनि भनेकी थिइन्, यही कान्छीले लगेर फालेकी हो, यो मलाई फसाउन यत्रो षड्यन्त्र गरिरहेकी छ बाबा भनेर आफ्नो साउलाई भनेको देख्दा सागर पनि अक्का न बक्का हुन्छन्। होइन सर, मैले हार्ड डिस्क यहीँ राखेको थिएँ, यो कसरी त्यहाँ पुग्यो, मलाई त अचम्म लागिरहेको छ भन्छन् सागरले पनि। र दर्शक पनि यता साउ पनि निकै अचम्भित बनेका छन्। ती साउलाई निकै तनाव दिएका छन् त्यो भिडियो बनाउने मान्छेहरूले, निकै उनीहरूलाई तनाव दिइसकेपछि उनले आफू क्षतिपूर्ति दिन तयार भइसकेका छन्। उनले 12 लाखसम्म क्षतिपूर्ति दिइसकेका छन्, अझै पनि पैसा पुगेन भनेर तनाव दिइरहँदा साउ निकै तनाव भइरहेको छन्। तर यी सबै अर्चना अर्थात् साउको श्रीमतीले गर्दाखेरि भएको थियो। र सागर र कान्छीलाई त्यो घरबाट, त्यो अफिसबाट निकाल्नको लागि उनले निकै खेल खेलिरहेकी छिन् र उनले यो खेलमा भने उनी फेल हुँदै गइसकेकी छिन्। र यता कान्छी अर्थात् कान्छीलाई निकै चिनिरहेकी अर्चनाको नन्दाले पनि साथ दिइरहेकी छिन् कान्छीलाई। कान्छी भाउजू त्यस्तो हुनुहुन्न, धेरै राम्रो मान्छे हुनुहुन्छ, हामीसँग पहिलादेखि बसेर आउनुभएको मान्छे हो, यस्तो गल्ती कान्छी भाउजूबाट हुन सक्दैन भनेर उनले भनिरहेकी थिइन्। र दर्शकबिन, अर्चनाले यी सबै कुरा थाहा पाइसकेपछि आफ्नो नन्दालाई पनि त्यहाँ भएको सामानहरू फालेर कराइरहेकी थिइन्। के हो नन्दा बहिनी भनेर उनले भनिरहँदा, भाउजू तपाईँले आफ्नै श्रीमानलाई यसरी गिराउनु भयो होइन, हुन त तपाईँ दुई कौडीको मान्छेलाई हाम्रो यत्रोको माया पचेन होला, सम्पत्ति पचेन होला भनेर भन्दै गर्दा नन्दा बहिनी तपाईँ चुप लागेर बस्नुहोस्, यो तपाईँको मामिलाको कुरा होइन, यो मेरो मामिलाको कुरा हो भन्दै उनले नन्दालाई पनि भन्छन्। र दर्शकबिन, नन्दा पनि हेरेको हेरै गर्छिन्, यो कस्तो खालको मान्छे होला र कस्तो खालको के गरिरहेको छ भनेर नन्दालाई पनि अचम्मित भइरहेको छ। हो दर्शकबिन, यता कान्छाको बिहेको तयारी पनि निकै भइरहेको छ। यता कान्छाको अर्थात् सोफियाको बुवाले आएर माफी मागिसकेपछि उनीहरूको बिहे हुने अब पक्का भइसकेको छ। र दर्शकबिन, यता सन्तोषलाई फोन गरेर उनका बुवाले पनि भन्छन्, सन्तोष अब त घर आउनुपर्छ, यता कान्छाको बिहे हुने कुरो छ भनिसकेपछि सन्तोषले पनि भन्छन्, बुवा भर्खर भर्खर म जागिरमा लागेको छु, कसरी आउनु भनेर उनलाई भनिरहेका हुन्छन्। र त्यत्तिकैमा म बिजी छु, भरेतिर कल गर्छु नि भन्दै गर्दा त्यहीँ उनका साथीले तपाईँ कल गर्नुहोस्, म छँदैछु नि भनेर उनलाई कल गर्न दिन्छन् र सबै कुराहरू गर्छन् सन्तोषले पनि। र सन्तोषले पनि निकै धोका पाइसकेका छन् जेठी श्रीमती रिताबाट अनि कान्छी श्रीमती चण्डिकाबाट पनि निकै धोका पाएका छन् सन्तोषले। उनले बारम्बार धोका मात्रै खाइरहेका छन्। हो दर्शकबिन, यता चण्डिकाको पनि कुरा त्यस्तै भइरहेको छ। उनले छोडेर जानु, उनलाई माया गर्दिन भनेर उनले तिरस्कार गरिसकेकी छिन्। हो दर्शकबिन, उनले जेठी श्रीमती अर्थात् रिताको छोरी भेटिसकेका छन्। रिताको छोरीलाई भेटिसकेपछि उनले सबै कुराहरू भनिसकेका छन् बुवालाई। आरती पनि मैसँगै छ बुवा, अहिले काठमाडौँ आगिरहेछ भनेर उनलाई भनिसक्दा यता कान्छीको आमाले पनि हिजो विगत दिनहरू धेरै सम्झेकी छिन्। र आरतीले आफ्नै आमा अर्थात् हजार आमालाई पिटेकी थिइन्, म रितेको छोरी हो भन्दै ती कुराहरू सम्झेका थिइन्। कान्छाले पनि सबै कुराहरू भनिसकेका थिए, आमा ती बच्चामा जे भयो भयो, अब त सुध्री होली छोरी, कसरी त्यहाँ पुगी त भन्दै गर्दा सबै कुराहरू उनले सम्झिसकेका थिइन्। हो दर्शक, यता सन्तोषले आफ्नै छोरीलाई भने यता कान्छीको रुममा लगेर राखिसकेका थिए। उनले सबै कुराहरू भन्न लागिसकेका थिए र सबै कुराहरू के के भयो त भन्ने कुराहरू कान्छीले सबै थाहा पाइसकेकी थिइन्। र दर्शकबिन, यता कान्छीलाई निकै तनाव दिने अर्चनाको पनि सबै योजनाहरू फेल खाइसकेका छन्। र अर्चनाले पनि बारम्बार यता सागरलाई दबाब र टर्चर दिइरहेकी छिन् र सागर त्यत्तिकैमा घोरेर बसिरहेका हुन्छन्। हो दर्शकबिन, यता भने उनलाई नराम्रो लागिरहेको हुन्छ र त्यत्तिकैमा साउले पनि सोध्छन्, होइन के भयो त, के भइरहेको छ भनेर उनलाई सोधिरहेका थिए। हो दर्शकबिन, यता सागरले पनि भनिरहेका छन्, मैले यहीँ राखेको भिडियो यहीँ राखेको थियो सर, मैले के गरेँ त, मैले गल्ती गरेकै छैन सर भन्दा मलाई थाहा छ सागर, तिमीले यस्तो गर्दैनौ, यो कसरी भइरहेको छ भने पनि म सोचिरहेको छु उनले भनिरहेका थिए। र दर्शकबिन, यता सागरलाई पनि उनले हरेक कुरामा साथ दिइरहेका छन्। साउले पनि उनीहरू पानी खाइरहेको बेलामा निकै घोरेर बसिरहेका थिए। त्यत्तिकैमा सागरको साउले पनि सोध्छन्, सागर तिमी किन यस्तो भएको, किन के सोचिरहेको? यत्तिकैमा ती अर्चना पनि आउँछिन् र भन्छिन्, यो भिडियो टेप बेचेको पैसाले अब के गर्ने, कहाँ लगानी गर्ने भनेर सोचिरहेको होला नि यसले भन्दै गर्दा सागर उठेर भन्छ, होइन के बोल्नुभएको तपाईँले, मैले यो काम गर्न सक्दिनँ, मैले यस्तो गरेको छैन भन्दै गर्दा उनले सबै कुराहरू पहिले नै मिलाइसकेकी थिइन्। र दर्शक पनि उनले छतमा बसेर कुरा गरेको सबै थाहा भइसकेको थियो। कान्छीले सबै कुराहरू सुनिसकेकी थिइन् र उनले ती बोलाएको अनुसार योजना अनुसार मान्छे लिएर आइसकेकी थिइन्। मैले जुन तिमीलाई दिएको टिप्स थियो नि, त्यो टिप्सले आज काम गर्नुपर्छ भनेर उनले अफिसमा लिएर आइसकेको छन्। तैँले के बोलिस् रे, मसँग प्रमाण छ, तैँले भिडियो बेचेको मान्छे मैले लिएर आएको छु भन्दै उनले देखाउँछिन्। र दर्शकबिन ती मान्छेले पनि भन्छन्, हो हो सर, मलाई यही मान्छेले भिडियो बेचेको हो, मैले 5 लाखमा किनेको हो भन्छन्। र दर्शकबिन सागरलाई फसाउनको लागि यति धेरै उनीहरूले योजना बनाए, तर ती सबै योजना भने कान्छीले थाहा पाइसकेकी थिइन्। र कान्छीले हर योजनाहरू उनले आफूले थाहा पाइसकेपछि सरलाई भन्दै आएकी थिइन्। उनले मनमनै सोचिसकेकी थिइन्, अब यो कुरा मैले सरलाई कसरी भन्ने होला, यो पापी छे, यो दुष्ट हो भनेर मैले के गरी भन्ने होला भनेर उनले मनमनै सोचिरहेकी हुन्छन् कान्छीले। तर पनि म यही योजना अनुरूप त्यसको योजना फेल खेल खेल्दै जानेछु र भन्नेछु भनेर उनले भनिसकेकी थिइन्। हो दर्शकबिन, यता अर्चनाले भने ती मान्छेलाई ल्याएर भनिसकेका थिए, हो सर मैले नै लिएको हो 5 लाखमा भनेर उनले बारम्बार भनिसकेपछि यता साउले पनि भनेका थिए, तपाईँले नै किनेको हो भने प्रमाण के छ त, प्रमाण दिनुहोस् भनिसकेपछि उनीहरू भुइँतिर घोरिन्छन्। उनकी साउनी अर्चना पनि भुइँतिर घोरिन्छन्। हो दर्शकबिन, तर उनीहरूलाई त्यो फसाउनका लागि गरेको षड्यन्त्र प्रमाण त थिएन, तैपनि कान्छी त्यही बेलामा आइपुग्छिन्। प्रमाण केही छैन सर, प्रमाण यहाँ छ, मसँग छ सर भनेर उनले मोबाइल देखाउँदै आउँछिन्। र दर्शकबिन झस्किएर हेर्छन् उनीलाई र भन्छन्, तँसँग के प्रमाण छ, तँसँग के प्रमाण छ, जहिले पनि त भनेर उनले कराइरहेको हुन्छन् साउनीले। र दर्शकबिन सबै कुराहरू यहीँ छ र मसँग छ भनेपछि मसँग छ भनेर कान्छी निकै झोकिन्छन् भनेर उनले आँखाको इसारा गरिरहेकी हुन्छन् अर्चनालाई। र दर्शकबिन यता हर पल हर क्षण हर बखत सागरलाई सबै कुराहरू उनले भनिरहेकी हुन्थिन् र सबै कुरा उनलाई सम्झाइरहेकी हुन्थिन्, बुढो नआत्तिनुहोस्, यहाँ केही गडबड छ, मैले भेदपत्ता पाइसकेको छु उनले भनेकी थिइन्। र दर्शकबिन यिनले सबै कुराहरू भनिरहँदा यो भाग यहीँ सकिएको थियो। र दर्शकबिन आगामी भागमा के होला त? दर्शकबिन आजको भागमा के होला त? साँच्चै अर्चनालाई दोषी देखाएर कान्छीले प्रहरीमा बुझाउँछिन् त, अथवा कान्छीले जेल हाल्न सक्लिन् त अर्चनालाई? र ती साउले अर्चनालाई के गर्लान् त? हुन त अर्चनाको सबै कुराहरू फेल खाइसकेका छन्, साउले पनि अर्चनालाई पिटिसकेका थिए र उनले पनि भनेकी थिइन्, हो दर्शकबिन उनले मेरो बेइज्जत भयो अफिसमा भनेर सबै कुराहरू भनिसकेकी छिन्। तर पनि अब के होला त? साउनीको सबै प्रमाण, सबै झुट करतुतहरू कान्छीले लिएर गइसकेकी छिन् अफिसमा। र दर्शकबिन यत्तिकैमा यो भाग सकिएको तपाईँहरूलाई जानकारी गराउँछु र आगामी भागमा के होला भन्ने विषयमा आज तपाईँहरूले आउने कान्छी भाग हेर्न नभुल्नुहोला। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।